दिदी नमस्कार, कहाँदेखि आउनुभयो? अनि यो आज कालभैरव मन्दिरको दर्शनको लागि आउनुभयो होइन? यस खुसी हुनुहुन्छ नि बहिनी?
एकदम।
भनेपछि यो कालभैरव मन्दिरको यो शक्तिपीठको रूपमा विश्वास र आस्था छ है भन्नु पऱ्यो होइन?
एकदम छ, एकदम।
अरू केही छ भन्नु?
अरू अब ठिकै छ, यतिको हाम्रो गाउँठाउँमा भएको हाम्रो प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ। अब ठिकै, यो मन्दिरलाई अब मन्दिरहरूको पनि एकदम ठुलो विशेष रूपमा लिइन्छ र यहाँ धेरै ठाउँदेखि पर्यटकहरू पनि घुम्न आउनुहुन्छ, देश विदेशदेखि यहाँ दर्शन गर्न आउनुहुन्छ।
हजुर।
त्यसैले हामीले पनि हाम्रो गाउँठाउँमा भएको यस्तो सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्नतिर लाग्नुपर्छ।
यस धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रवर्धन गर्नको लागि आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूलाई ठुलो मात्रामा भित्राउनको लागि सबैले आफ्नो ठाउँबाट पहल गरौँ भन्न चाहनुहुन्छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद है बहिनी। हजुरको नाम?
अनिसा पाण्डे, जय बिनी बिना माया।
कहाँदेखि अरे भन्नु? हजुर कहाँदेखि आउनुभयो?
पर्वतबाट कुस्मा।
पर्वतदेखि हो।
हजुर,
भनेपछि यो कालभैरव मन्दिरको दर्शनको लागि आउनुभयो।
दर्शनको लागि आएको।
ठिक छ ल। यस यसप्रतिको विश्वास बढ्दैछ मान्छेहरूमा होइन?
एकदम एकदम
ठिक छ, एकदम यस मान्छेमा यो धार्मिक आस्था नै हराउँदै गयो भने सबै कुरा अस्तित्व मेटिन्छ।
भगवानको विश्वास छ।
त्यो भएर यो धार्मिक आस्थालाई जगेर प्रवर्धन गर्नको लागि पनि यस्ता शक्ति केन्द्रहरूमा यस्ता भैरवको शक्तिपीठको रूपमा रहेका यस्ता देवताहरूको दर्शनको लागि हामीहरूको आगमन अनिवार्य छ होइन?
अनि अनिवार्य, एकदम अनिवार्य छ।
हामी त वर्षको एक दुईचोटि आइराख्छौँ, एक दुईचोटि आइराख्छौँ।
सबैलाई प्रचार प्रसारको लागि एकदम। यसो अरूलाई के भन्न चाहनुहुन्छ? अरू यहाँ नआएको व्यक्तिहरूलाई
सबै आइदिनुहोस्,
सबैजना आइदिनुहोस्, आस्था र विश्वास छ भने सबैजना यहाँ आउनु एकदम जरुरी छ।
भगवान्को दर्शन गरौँ,
धर्मबस्ती आस्था अझ बढाउँदै जानुहोस् भन्न चाहनुहुन्छ
बढाउँदै जानुहोस्
जानुहोस्।
होइन?
सबैजनाले।
ठिक छ ल।
आस्था लियो भने भगवान्ले सबै पुऱ्याइदिनुहुन्छ,
आखिर यहाँ मान्छेको जीवनमा अरू के नै छ र होइन?
के नै छ।
जीवनको बाटो पनि सत्मार्गमा जान्छ भन्ने आशा गर्नु पर्यो होइन? धन्यवाद है दिदीहरूलाई।
हिसाबबाट यो सबैबाट सत्य प्राप्ति हुन्छ, मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हिसाबले पनि आएको हामी पाएका छौँ। हामीलाई आशा छ पक्का पनि यो टाकुरामा रहेको यो भैरव मन्दिरले हामी सबैको, हामी नेपाल तथा अन्तर्राष्ट्रिय स्तरमा बसोबास गर्ने सम्पूर्ण व्यक्तित्वहरूको मनोकाङ्क्षा पुरा हुनेछ जस्तो हामीलाई लागेको छ।
कहाँदेखि आउनु हजुरहरू? यो कालभैरव शक्तिपीठमा दर्शन गर्न आउनुभएको। ठिक छ ल। कस्तो लागिरहेछ मन्दिरको दर्शन साथसाथै धर्मानुरागी व्यक्तिहरूको लागि यस मन्दिरमा दर्शन गर्नको लागि विशेष आग्रह गर्न चाहनुहुन्छ?
सबै एकचोटि आउन।
भैरवस्थान मन्दिर अहिले देशका विभिन्न स्थानबाट पूजापाठको लागि यसरी भक्तालुजनहरू आउनुभएको छ। टिका प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। रमाइलो छ। यो भैरवस्थान मन्दिर अझै पनि कतै ओझेलमा परेको त होइन। देशका विभिन्न स्थानबाट धर्मानुरागी व्यक्तित्वहरू सबेरै पूजापाठको लागि आउनुभएको छ। अत्यन्त रमाइलो छ। यो जय कालभैरव मन्दिरको शक्तिपीठको रूपमा रहेको यस स्थान अत्यन्त रमणीय छ। यहाँबाट टाढा टाढाको दृश्यावलोकनको लागि पनि यस स्थान अत्यन्त रमाइलो छ। कालभैरव मन्दिर, श्री भैरवस्थान मन्दिर प्रवेशद्वार। हजुर नमस्कार, कहाँदेखि आउनुभयो दाजु?
हामी जलजला 7देखि।
जलजला साथी, कस्तो लाग्छ? ठिक छ नि यहाँ ठाउँ?
ठिक छ नि सर।
यो कालभैरवको शक्तिपीठ भएको केन्द्र मानिने यो कालभैरव मन्दिर दर्शन गर्न आउनुभएको छ, खुसी लाग्यो। यसको देश विदेशमा यसको अझ व्यापक प्रचार प्रसार गर्नुपर्ने छ। यहाँसम्म आउने बाटो पनि त्यस्तै त्यस्तै छ। अब भोलिका दिनमा राम्रो बन्दै जाला। यो देशको एउटा अत्यन्त राम्रो महत्त्वपूर्ण धार्मिक स्थल हो, तर यो अझै पनि ओझेलमा परिरहेको छ। दाजु ल, जेस खुसी हुनुहुन्छ है?
जलेश्वरका, मुक्तिनाथका, अनि यहाँ कालीगण्डकीका, बाउलुङ देवीका, दमेका, माइका थानाका सब शक्तिशाली यहाँ ल्याएर राख्नुभएको छ भैरवले।
हो है?
हो।
सबैतिरको यहाँ आएर दर्शन गर्दा सबैतिरको देश।
जहाँ चाहिँ हामी दर्शन गर्न जानु पर्छ, हाम्रो दर्शन यहाँ आउनु पर्छ।
नमस्कार।
हाम्रो।
नमस्कार नमस्कार।
यो जय कालभैरव मन्दिरको विषयमा यसो आफ्नो यसको इतिहास के छ यसो बताइदिनुहोस् न।
यसको इतिहास अब हामीले पौराणिक हिसाबले सुन्दै आएको कुरो 1779 देखि यसको इतिहास चालु छ। कमसेकम 300 वर्षको पुरानो इतिहास बोकेको भैरव स्थान र यहाँ त्यति बेला ज्वालाको रूपमा पाल्पादेखि उछिटिएर आएर यहाँ ज्वालाको रूपमा उत्पन्न भएर म पाल्पाबाट उछिटिएर आएको भैरव हुँ, मलाई यही ठाउँमा राख भनेको भएर अनि त्यसपछि यहाँ मन्दिर बनाएर राखेको पाइन्छ पौराणिक कहानीमा। र त्यसैबाट यहाँ चल्दै आएको छ 300 वर्ष पुरानो।
अहिले यो सातै दिन
र जसले आफ्नो मनोकाङ्क्षा लिएर आएको छ त्यो पुरा भएको भनेर यहाँ दर्शनार्थी भक्तजनज्यूहरू यो पुरा भएको भएर आएका छौँ हामी भनेर पनि धेरै भक्तजनहरूले त्यो भन्नुभएको छ। र यहाँको अलौकिक यो शक्ति निकै छ। हजुरहरू यहाँहरूले जहाँबाट जसले जतिले सुन्नुभएको छ, यो यदि सुन्नुभएको छ भने हजुरहरूलाई कुनै समस्या परेको छ, विदेश जान रोकिएको छ, कोही बालबच्चा नहिँड्ने छ, कोही नबोल्ने छ, त्यस्तो छ, कसैलाई बालबच्चा नभएको छ, पशु चौपाया आदि इत्यादिको पनि भक्कल गरिन्छ। अब त्यस्तो छ भने भक्कल गरेर यहाँ उपस्थित हुनुहोस्। कालभैरवले पक्कै पनि पुरा गर्नुहुनेछ।
हप्तामा कति दिन खुल्छ यो?
हप्तामा सातै दिन खुल्छ, तर मङ्गलबार र शनिबार अलि बढी भिड लाग्ने गर्छ।
सातै दिन खुल्छ है? ठिक छ ल। अलि विशेष मङ्गलबार।
विशेष विशेष पूजा भन्दा नि मङ्गलबार र शनिबार बढी भिड हुन्छ।
धेरै धेरै धन्यवाद हजुर। हस्। अहिले भैरवस्थान मन्दिरमा दर्शन गर्नेहरूको भिडभाड छ। यता गणेश मन्दिर, उता देखिएको छ भैरव मन्दिर। वरिपरिको दृश्यावलोकनको लागि पनि अत्यन्त आकर्षक स्थान। यो धार्मिक पर्यटन प्रवर्धनको लागि देश विदेशबाट सबै एक ढिक्का भएर लाग्नुपर्छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ बागलुङ नगरपालिका 11 यो रायडाँडाको दृश्य छ। उता सबै ठाउँको दृश्य देखिने अत्यन्त रमाइलो आकर्षक स्थान। नमस्कार। हाम्रो यो भैरव स्थानमा कुन कुन बार पूजा हुन्छ?
मङ्गलबार, शनिबार विशेष पूजा, ऐपछि नि सबै बार हुन्छ।
हजुर, पूजा भइरहेको छ है।
हजुर, भइरहेको आइराख्नुहुन्छ, टाढा टाढादेखि आउनु।
त्यस मान्छेहरू आइरहनुहुन्छ। व्यवसाय राम्रै चलिरहेछ? ल ठिक छ ल।
नमस्कार है।
हजुर नमस्कार नमस्कार। ल एकदम राम्रो छ। सर नमस्कार। ठिक छ हजुर, नमस्कार नमस्कार। ल पूजाका सामग्री अहिले भैरवस्थान मन्दिरमा शनिबार र मङ्गलबार होइन, शनिबार र मङ्गलबार बाहेक अरू बार पनि
पूजा हुन्छ, सातै दिन पूजा हुन्छ।
अहिले सातै बार पूजा हुने गरेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यो मन्दिरको दर्शन मात्र नभएर यो भैरवस्थान यो मन्दिरको परिसरबाट, भैरवस्थान मन्दिरको परिसरबाट टाढा टाढासम्म दृश्यावलोकन गर्नको लागि पनि अत्यन्त रमाइलो स्थान। तपाईँहरू अहिले दर्शन गर्नको आउनेको घुइँचो बढ्दैछ, तपाईँहरू देख्न सक्नुहुनेछ। आखिरमा मान्छेलाई मनोशान्ति, मनको कामना पुरा गर्नको लागि जय भैरव काल मन्दिर शक्तिपीठमा आएर दर्शन गर्नको लागि सबैलाई विशेष आग्रह गर्न चाहन्छौँ। अत्यन्त रमाइलो छ। यहाँका स्थानीयवासीहरूले देशको हरेक ठाउँ देश विदेशबाट धार्मिक रूपमा पर्यटकहरू बढ्दो मात्रामा आइदिएर आफ्नो एउटा जय भैरव काल मन्दिरको दर्शन गरेर पुण्य कमाउनको लागि विशेष आग्रह गर्न चाहन्छौँ। धन्यवाद। ल।